नमस्कार। मैले किमोको बारेमा धेरै भिडियोहरू हेर्छु, टिकटकहरू हेर्छु होइन। किमोले यस्तो गर्यो, किमोले यस्तो भयो, किमो लाउनु धेरै गाह्रो हुन्छ, किमो लाउँदाखेरि मैले यति यस्ता यस्ता समस्याहरू झेल्नु पर्यो भन्ने कुराहरू म सुन्छु। धेरैजनाले हालिराख्नु भएको हुन्छ। हो, किमो लाउँदा समस्या हुन्छ। मैले पनि 41 पटक किमो लगाइसकेँ। मेरो अझै 6 महिनाको कोर्स बाँकी नै छ। अझै मेरो रेगुलर मङ्सिरसम्म किमो चल्छ। किमोले समस्या बनाउँछ, तर पनि मान्छे हेरी हेरी फरक फरक। अब मैले पनि किमो लाउँदै जाँदाखेरि समस्याहरू नभएको होइन, भयो। तर मैले टिकटक भिडियो मार्फत मैले त्यो खोल्न चाहेको छैन। किन मैले खोल्न चाहिनँ होला त? तपाईँहरूलाई पनि यो कुरो थाहा छ होइन। किमोले कसैको मुखको छाला जाने अनि खान अप्ठ्यारो हुने, अनि कसैलाई पखाला लाग्ने, कसैलाई कब्जियत हुने, कसैलाई खानै मन नलाग्ने, उल्टी भइराख्ने, अनि वाकवाकी लाग्ला जस्तो हुने, यी समस्याहरू हुन्छन्। मलाई पनि नभएको होइन, हुन्छ। तर मान्छेको शारीरिक स्वास्थ्य हेरेर फरक फरक हुँदो रहेछ। अब जति सुन्छु नि म, एकजनाले यस्तो भयो, उस्तो भयो, उस्तो भयो, उस्तो भयो, उस्तो भन्नुहुन्छ होइन, सही हो, उहाँलाई भयो होला होइन। मैले पनि त्योहरू डक्टरहरूको भिडियोहरू हेर्छु होइन, कसै कसैलाई समस्या नै उहाँको स्वास्थ्य स्थिति हेरेर पनि हुँदो रहेछ। अब यी समस्या आउनमा हाम्रो शरीरको पुरै स्वास्थ्य स्थिति कस्तो छ, हाम्रो दिमाग कस्तो छ, हाम्रो शरीरमा इम्युनिटी पावर छ छैन त्यो किमोलाई थेग्न सक्ने, हाम्रो खानपान कस्तो छ, त्यो सबै कुरा हेरिँदो रहेछ। त्यो अनुसार कसैमा कम कसैमा धेरै फरक फरक किसिमको असरहरू देखिँदो रहेछ। अब मलाई एउटा असर देखिन्छ के भने मलाई किमो लाएर आएको राति निन्द्रा लाग्दैन, तर म पोजिटिभै लिन्छु त्यो कुरालाई, किनभने आज त मलाई निन्द्रा लागेन, ठिकै छ, भोलि त लागिहाल्छ नि भनेर भन्छु। किनभने मैले जब यी कुराहरू घरमा सेयर गरेर अलि म दुखी भयो जस्तो भयो भने घर परिवार अझै धेरै दुखी हुन्छन्। त्यो कारणले पनि ठिकै छ नि त, आज लागेन भोलि त सुतिहाल्छु नि भन्छु होइन। अनि बिहान खानासाना खाएपछि सुत्ने कोसिस गर्छु, ठिक हुन्छ। अनि कब्जियत एक दुईचोटि कब्जियत पनि भयो, कब्जियतलाई पनि कब्जियत भयो ठिकै छ ठिक हुन्छ भन्छु। म घरिघरि गएर टोइलेट बसिरहेको छु, होस् भन्छु म, जसरी हुन्छ दिशा खुलोस् भनेर म कोसिस गरिरहेको छु। तपाईँहरूले पनि त्यो कोसिस गर्नुपर्छ। ए टोइलेटै लागेको छैन मलाई भनेर लडिरहेको भने टोइलेट कब्जियत भएर हुँदैन, त्यो लाग्दैन। अनि दबाईहरू पनि छन्, जस्तो लुज मोसन, जस्तो टोइलेट लागेन भने लुज मोसन खाइहाल्ने, त्यो लुज मोसन खाएपछि 2-4 घन्टामा टोइलेट हुन्छ। जसरी भए पनि दिशा घरको मुख खोल्ने कोसिस गर्ने। मैले यो किन तपाईँहरूलाई भनेँ भने मैले सुने कतिजना मान्छेहरू होइन यो किमोको बारेमा पहिले सुनेर क्यान्सर भइसक्दाखेरि जस्तो किमो लाउनुपर्छ भन्दाखेरि म त किमो लाउँदै लाउँदिनँ, किमोले त यस्तो हुन्छ अरे, किमोले त उस्तो हुन्छ अरे, म बरु मर्छु, त्यो किमो त लाउँदिनँ, त्यो किमोले यता पोल्छ अरे, यस्तो हुन्छ अरे, यता पोल्छ अरे, गाह्रो हुन्छ अरे भनेर किमै लाउन नमान्ने। अनि जब अब क्यान्सर भइसकेको मान्छेले जब किमो लाउन मान्दैन अनि रोग कसरी निको हुन्छ त, उपचारको क्रम कसरी अगाडि बढ्छ त, ती कुराहरू पनि हामीले सोच्नुपर्छ। किनभने सबै हामीहरू जस्तै हुँदैनन्, सबैको मनोबल दह्रो हुँदैन। अनि त्यो मनोबल दह्रो नहुँदा के हुन्छ भने अरूले भनेको सुनेर, अरूले गरेको कष्ट पाएको सुन्दाखेरि उहाँहरू त्यो उपचार गर्न चाहनुहुन्न। अनि कसैका त घर परिवारले पनि अब जबरजस्ती कर गरेर उपचारको क्रममा लानुहुन्छ भने कतिजना घर परिवारले पनि वास्ता गर्नुहुन्न। अब घरका बिमारीले चाहेन अब होस् नगर्ने भन्नुहुन्छ, यसो जडीबुटी लाग्ने के गर्ने के गर्ने, अनि क्यान्सर फैलिँदै जान्छ शरीरमा, एउटा अङ्गबाट अर्को अङ्ग हुँदै जान्छ। अब मेरै भनौँ भने मेरो उपचार अपरेसनै नहुने क्यान्सर छ मेरो, त्यही किमो नै हो, कति वर्ष चल्छ मेरो थाहा छैन होइन। पछि सायद बा ओरल किमो दिन्छ कि टेब्लेटमा खाने, त्यसले गर्दाखेरि भिडियो हाल्छौँ हामी, हाल्नुपर्छ, तर नि मनोबल बढाउने खालका भिडियोहरू हालौँ सकेसम्म। हो, गाह्रो हुन्छ, कष्ट हुन्छ, हामीलाई भइरहेको हुन्छ भन्नु, म पनि त्यो समयबाट गुज्रिसकेकी छु। सम्झिनु त, कल्पना गर्नु, 41वटा किमो भयो। कुनै कुनै किमो मेरो कुनै कुनै समयको जुन साइकल हुन्छ 12वटाको, 6वटाको, त्यो साइकलहरू 3 दिनको हुन्छ। कस्तो गाह्रो हुन्छ होला त। 2 रात 3 दिन रेगुलर लगाएको लागि लगभग 60 घन्टासम्मको किमो जान्छ।
त्यो किमोले कस्तो हुन्छ होला, खान मन नलाग्दा म एकातिर कोपरा राखेर एकातिर खानेकुरा लियो, अनि घुटुक्क निलो, वाक्क उल्टी गर्यो, अनि फेरि मुख कुल्ला गर्यो, फेरि अर्को गाँस लियो खायो, अनि त्यो गाँस अडियो ठिकै छ, फेरि अर्को गाँस उल्टी गर्नु मलाई उल्टी गर्यो, फेरि अर्को गाँस खायो। त्यसरी पनि अनि साह्रै आत्तिने घर परिवार, खान्न किमोले यस्तो गाह्रो भयो भनेर भन्दाखेरि ठिकै छ नि त, 2 दिन नखाँदाखेरि के हुन्छ त, म मर्दिनँ, 3 दिनदेखि त फेरि खान रुचिहाल्छ नि, बिस्तारै बिस्तारै खान थाल्छु, जे रुच्छ त्यही खान्छु, खोले रुच्छ खोले खान्छु, गिलो भात रुच्छ गिलो भात खान्छु, गिलो भातमा पानी हालेर पखालेर जस्तो बनाएर सुई सुई पिउने हुन्छ त्यो हुन्छ, जति हुन्छ नि ठिक हुन्छ भने घर परिवारलाई पनि त्यसो भन्दा अलि ढुक्क हुँदो रहेछ। हामीले जति गाह्रो महसुस गर हुन्छ नि हामीलाई, हामीले जति हामी गर्छौँ नि उनीहरूलाई पनि एकदमै गाह्रो भएको हुन्छ। त्यसले गर्दा तपाईँहरूलाई म के भन्छु भने तपाईँहरूलाई त अन्यथा नराम्रो पनि लाग्न सक्छ, सरी, त्यसको लागि म माफी चाहन्छु तपाईँहरूसँग, किनभने तपाईँलाई धेरै कष्ट भएर त्यो आफ्नो कष्ट पोख्नु भएको हो, म बुझ्छु, किनभने जसले भोगेको हुन्छ उसैलाई थाहा हुन्छ। तर के भने अलिकति नडराउने खालको नि, जो अर्को बिमारी नडराओस्, उसलाई पनि हिम्मत आओस्, आँट आओस्, यो केही होइन ठिक हुन्छ, के न यसले यति लागेछ, यसले यति लागेछ भन्ने कुराहरू, त्यो उनीहरूको आत्मबल बढोस्, त्यो मात्रै भन्न खोजेको हो। किमोले सबैलाई एकै खालको असर गर्दैन, सबैलाई फरक फरक हुन्छ। यदि तपाईँहरूमा इम्युनिटी पावर छ, तपाईँ यङ हुनुहुन्छ, तपाईँहरू अरू फिजिकल उसबाट ठिक हुनुहुन्छ भने तपाईँलाई केही असर गर्दैन। हामीलाई किमोले नै हामीलाई असर गरेको भन्नुभन्दा पनि अरू कारणले पनि असर गरेको हुन्छ अरे कि, हाम्रो बिमारको कारणले पनि त्यो बढी असरहरू देखाएको हुन्छ। त्यसले गर्दा नडराउनु होला, ह्याप्पी रहनुहोस्, सबै ठिक हुन्छ। ल बाई बाई, टेक।